नमस्कार। अहिले यति बेला हामी यो काठमाडौँको दरबार मार्गमा आइपुगेका छौँ। दरबार मार्गमा हामी यति बेला यहाँ आइरहँदाखेरि हामी देख्न सक्छौँ फाटाफुट्टा रूपमा गाडीहरू, सवारी साधनहरू चलिरहेका छन्। तर यो दरबार मार्गमा निकै चर्चित रूपमा रहेका होटल रेस्टुरेन्टहरू यति बेला बन्द छन्, केही मात्रामा भने केही मात्रामा खुलेका पनि छन्। तर जुन यो 4 महिनादेखि कोरोनाको प्रभावले बन्द रहेका होटलहरू आजभोलि फाटाफुट्टा रूपमा सञ्चालनमा आएका छन्। तर होटलहरू सञ्चालनमा आए तापनि तर मानिसको आवत जावत कम भएको कारणले गर्दाखेरि होटलमा ग्राहकहरूको उपस्थिति निकै न्यून छ, जसको कारणले गर्दाखेरि होटल सञ्चालन गर्न होटल व्यवसायीहरूलाई अप्ठ्यारो परेको भनेर गुनासो पनि गरिरहेका छन्। केही महिना पहिले बिहानैदेखि बेलुका अबेरसम्म सञ्चालन गर्ने यो होटल व्यवसायहरू, होटलहरू, रेस्टुरेन्टहरू अहिले यति बेला बन्दकै अवस्थामा छन्। केही मात्रामा खुलेका छन्, तर खुले तापनि नचलेको भने अवस्था छ र त्यहाँका सञ्चालकहरूले पनि गुनासो गरिरहनु भएको छ। र यो दरबार मार्ग भनेको टुरिस्ट एरिया पनि हो। स्वदेशी विदेशी पर्यटकहरू यहाँ आउने गर्छन्, तर यति बेला भने अन्तर्राष्ट्रिय हवाई उडान बन्दको अवस्थामा छ, जसको कारणले गर्दाखेरि विदेशी पर्यटक भने आएका छैनन् र नेपालमा भएका पर्यटकहरू त्यसमात्र पनि ग्राहकहरू भने होटलसम्म पुग्न सकेका छैन, किनभने कोरोनाको त्रास छ, कसरी होटलमा खाने, कसरी त्यहाँनिर जाने भन्ने समस्या पनि छ। त्यसले गर्दाखेरि यो दरबार मार्गमा रहेका निकै चर्चित होटल रेस्टुरेन्टहरू यति बेला सञ्चालनमा आए तापनि तर कुनै मात्रामा व्यावसायिकता भने पाउन नसकेको गुनासो आइरहेको छ। हामी यस विषयमा कुराकानी गर्दैछौँ। सधैँ भरिभराउ देखिने काठमाडौँको दरबार मार्ग क्षेत्रमा कोरोनाको कहरबीच सामान्य चहल पहल देखिएको छ। यहाँका अधिकांश पसल अझै खुल्न सकेका छैनन्। जोडिएका होटल रेस्टुरेन्ट पनि बन्द नै छन्। चैत्र 11 गतेदेखि बन्द रहेर असारको पहिलो साता खुलेको कफी सपमा ग्राहकहरूको आवत जावत घटेको सञ्चालक सरू थापा बताउँछन्। व्यापार नभएको चिन्ता त छँदैछ। कर्मचारीलाई दिनुपर्ने तलब, घरभाडा र सरकारलाई तिर्नुपर्ने करले सञ्चालक थापालाई पिरोलेको छ। हामी यति बेला दरबार मार्गको निकै चर्चित ठाउँमा छौँ। यति बेला कफी पसलमा छौँ र कफी पसल सञ्चालक सरू थापा, उहाँ गायिका पनि हुनुहुन्छ पेसाले। उहाँसँग आज हामी यो लकडाउन पछि खोलिएका यो पसलहरूको, कफी पसलको अवस्था के कस्तो छ यसबारेमा हामी कुरा गर्दैछौँ। स्वागत छ।
धन्यवाद छ योहो टिभी। अनि अहिलेको यो जुन विश्व नै कोरोनाले मर्माहित भएको बेला, यस्तो बेला पनि एउटा व्यवसायीहरूको र आज हाम्रो देशमा हाम्रो उसमा चाहिँ कस्तो खालको चाहिँ समस्याहरू छन् भन्ने कुराले जुन यो टिभीले जुन एउटा प्रोसेस चाल्नु भएको छ, शुभकामना।
कस्तो असर परेको छ त व्यवसायहरूको लागि?
व्यवसाय अब कलाकारिताको हिसाबले त हामी टोटली नै अब आउँदो यो इयर त टोटली नै हामी अब एकदमै मर्माहित छौँ र विश्व नै मर्माहित छ, मन बुझाएको छौँ होइन। अहिले चाहिँ आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने एउटा मूल नारा लिएर हामी अगाडि बढेका छौँ। र व्यावसायिक हिसाबले म एउटा व्यवसायी पनि भएको कारणले, कलाकार मात्र नभएर व्यवसायी भएको कारणले विगत 3 महिनादेखि टोटली लकडाउन भएर व्यवसाय बन्द थियो। र अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ विगत केही दिनदेखि अब यो मेरो एउटा कफी सप भएको कारणले, कफी पसल नामै कफी सप भएको कारणले, दरबारको मार्गको मेन ठाउँमा भएको कारणले मैले चाहिँ अलिकति घरमा बस्दा बस्दै भइसकेपछि केही न केही कुरा सोच्नु पर्यो र बाँच्नै गाह्रो हुने अवस्था अनि आफ्नो स्टाफहरूको पनि केही समस्याहरू बुझ्नुपर्ने कारणले गर्दाखेरि व्यवसाय हिसाबले अब हामी अगाडि बढ्नुपर्छ, यसरी हुँदैन भनेर।
कति छन् स्टाफहरू यहाँ?
स्टाफ त मेरो टोटल 15 जना हुनुहुन्छ कफी सपमा, तर अहिले चाहिँ मैले बाहिर सर्भिसमा 2 जना, किचनमा 2 जना, 4 जनाले चलाइरहेको छु। अहिले चाहिँ म शुद्ध 5 जना, म पनि काम गर्छु।
अनि कतिका आउनु भएको छ त ग्राहकहरू यहाँ कफीको टेस्ट लिनलाई?
अहिले चाहिँ आउने भन्दा पनि जस्ट एउटा सर्वे, जस्ट कफी पसल, कफी यहाँ दरबारमा कफी पसल खुल्याएको छ भनेपछि कफी पिउनको लागि केही 2-4 जना कस्टमरहरू आउनु भइरहेछ।
उहाँहरूलाई कसरी सुरक्षा दिनुभएको छ त? कोरोनाको त्रास छ अझै पनि।
उहाँहरूलाई चाहिँ जुन अब अहिले त जेसो नेपालमा जुन एउटा अब हामीसँग सेनिटाइजरदेखि लिएर जुन अब सबै चाहिँ फ्लोरमा छर्किने, त्यसै गरेर टेबलहरू पुछ्ने, मास्क लगाउने, तपाईँको एउटा डिस्टेन्स राख्ने होइन, ग्लोभ्स लगाएर मात्रै सर्भिस गर्ने र अनि हजुरको चाहिँ यो कफी नै भएको कारणले मेसिनबाट कफी अलरेडी रेडी हुन्छ, त्यो कफीलाई तपाईँको त्यो पिसमा त्यति छुनु पर्दैन होइन। त्यो कारणले गर्दाखेरि पनि अलिक सेफ्टी हिसाबले पनि हामी यसरी गरिरहेको छौँ र कस्टमरहरू ह्याप्पी हुनुहुन्छ।
यस्तो यस्तो भनौँ न, कफी सपहरू बिहानदेखि बेलुकासम्म सञ्चालन हुन्थ्यो, अहिले चाहिँ कस्तो छ, कसरी चलाइरहनु भएको छ?
अहिले चाहिँ मैले चाहिँ 11 बजेबाट बेलुका 5-6 बजीसम्म हजुर यत्तिकै।
कस्तो छ त व्यापार व्यवसाय, कति प्रतिशत आएको छ, के छ
व्यापार व्यवसाय भन्दा पनि सर्वे हुनुको लागि र आफैभित्र त्रास र अब चाहिँ होइन, अब म बाहिर निस्किनु भने योभन्दा बढी डिप्रेसनमा जान्छु कि व्यवसाय मात्र नभएर आफ्नो व्यक्तिगत लाइफ जुन हुन्छ नि, हामी त जीवनभरि मेरो जीवनमा म 20 घन्टा खट्ने मान्छे, मेरो हजुरको धेरै मिडियाहरूले इन्टरभ्यू लिनु भएको छ कि नेपालकी एउटा यस्तो एउटा गायिका सरू थापा जो 20 घन्टा काम गरेर जम्मा 3 घन्टा सुत्छ भनेर होइन, त्यस्तो खालको मान्छे म 20 घन्टा काम गर्नुपर्ने 3 घन्टा सुते पुग्ने मान्छे आजको दिनमा म 3 महिना घरमा बस्दाखेरि मेरो जिन्दगी नै एउटा डिप्रेसनमा जाने जस्तो आफूलाई त्यस्तो खालको फिल भएपछि अब म फिल्डमा उत्रिनुपर्छ र डिसिसन मेन्टेन गरेर एउटा चाहिँ एउटा त्यो जुन एउटा राज्यले दिएको जुन एउटा ऊहरू छन् त्यो अनुसार गरी अब गाडीहरू पनि त्यसरी चल्न थाले, जोर र बिजोर गाडी, जब जोर बिजोर गाडीहरू चाहिँ बजारमा चल्न थालिसकेपछि नि मैले यसलाई सोच राखेर अगाडि बढाएको हो।
कफीको टेस्ट लिन अहिले कहाँ कहाँबाट आउनु भएको छ?
अब यस्तो छ, मेरो कफी लभर, विशेष कफी लभरहरूको लागि चाहिँ होइन कफी एकदमै हो होइन, तर दरबारमार्गको कफी पसल भनेपछि चाहिँ जस नेपालमा आउने विदेशी पर्यटन पाहुनाहरूको लागि पनि र नेपाली सम्पूर्ण चाहिँ हाम्रो ग्राहक दर्शकहरूको लागि हो।
चर्चित छ नि।
तर अहिलेको अवस्थामा चाहिँ अब पर्यटनहरू विदेशी पाहुनाहरूको त सम्भव छैन र नेपालमा पनि कति कुराहरू अझै पनि मान्छेलाई डर त्रास छ, डेली यस्तो समस्याहरू बढिरहेको छ, कोरोनाको चाहिँ ऊहरू आइरहेको छ। र अलिकति मैले कस्टमरहरूसँग बुझेर भेटघाट गर्दा कुरा हुँदा चाहिँ अब अलिकति मनमा जुन त्यो 3 महिना पहिलाको लकडाउनमा बस्दाखेरिको जुन डर थियो त्यो त्रास चाहिँ अलिकति हटेर अब चाहिँ एकदम नेपाली हुँ, एकदम चाहिँ हटेर बेसार पानी खाएर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यस्तो खालको सन्देश चाहिँ मैले पाएको छु।
अब सरकारले के गर्नु पर्ला त?
अब सरकारले धेरै गर्नु बाँकी छ नि, सरकारले त धेरै गर्नु बाँकी छ, खै उहाँहरू धेरै गरी भन्नुहुन्छ, तर कलाकार के गर्नु थाहा छैन। हामी कलाकार सिङ्गो नेपालको एउटा कलाकार भनेको राष्ट्रको गहना हो होइन, कलाकारलाई धेरै सम्मान दिनुभयो जस्तो गर्नुभएको छ, तर कलाकारको लागि त उहाँले पनि सोच्नु भएको छैन, राज्यहरूले सरकारले सोच्नु भएको छैन। तर व्यवसायको लागि त जेरो नै हो हजुरको होइन, हामीले कर तिर्नुपर्ने, तपाईँको कुनै पनि हालतमा कर बुझाउनु पर्ने, अनि व्यवसाय बन्द छ, त्यसपछि गएर हाम्रो अब रेन्टको कुरा आउँछ, घरवालाहरूलाई तपाईँको भाडाको समस्या छ होइन, व्यवसायलाई कसरी दिने कसरी सप्लाई हुने भन्ने समस्या छन्। अब यस्तो विभिन्न कुराहरू छन्, यो कुराहरूलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा हामी एउटा विभिन्न ठाउँको जस्तो अब आफ्नो ठाउँबाट नेपालभरि अधिराज्यभरिकै एउटै एउटै सङ्गठन भए पनि व्यवसायहरू एउटै जे भए पनि तर त्यसमा भित्र चाहिँ एउटा सिस्टम बनाएर हामी दरबारमार्ग ठमेल अथवा कुनै पनि ठाउँलाई सबै समेटेर एज होल नेपालकै व्यवसायहरू त्यसमा कुनै पनि व्यवसाय, यातायात व्यवसाय अथवा रेस्टुरेन्ट व्यवसाय, तपाईँको चाहिँ टुरिज्म व्यवसाय अथवा तपाईँको खाद्यान्न कुनै पनि व्यवसायहरू एक भएर हामीले चाहिँ एउटा नयाँ नीति ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। ल यसमा राज्यले पनि एकदमै राम्रो एउटा सपोर्ट गर्नुपर्दछ र देश रहे हामी रहन्छौँ, हामी रहे जनता, जनता रहे देश के राज्य रहन्छ। जब जनता नै छैन, देशै छैन, हामी कसरी रहन्छौँ? जब जनता छैन भने राज्य कसरी रहन्छ? त्यस कारणले गर्दाखेरि राज्यले के सोच्नु पर्यो भने देश रह्यो भने जनता रहन्छ, जब जनतै रहेन भने राज्य कसरी रहन्छ, त्यो सोच्नु जरुरी छ आजको दिनमा। हस्, thank you, धन्यवाद।
कोरोनाको त्रासबीच पनि केही ग्राहक कफी पिउन आएको देखिन्छन्। तल तल मेटाउन स्वास्थ्य सुरक्षा अपनाएर यहाँ आइपुगेको उनीहरू बताउँछन्। हामी यति बेला दरबार मार्गमा छौँ र एकजना कफी पारखीसँग कुराकानी गर्दैछौँ। नमस्ते।
नमस्ते।
कफी पारखी हुनुहुन्छ यहाँ, कहाँदेखि आउनुभयो?
हजुर, नर्मल्ली म चाहिँ युरोपतिर बस्छु र अहिले म नेपाल आएको थिएँ र म अहिले चाहिँ वनस्थलीबाट कफी अब एक्चुअल्ली युरोपमा बस्नेहरू कफीको चाहिँ पारखी अवश्य नै हुन्छन्। त्यसो भएर म वनस्थलीदेखि अहिले चाहिँ केही कामको सिलसिलामा पनि म चाहिँ यहाँ पहिला पनि आउने गर्थेँ र मेरो यो कफी पसलको सञ्चालकसँग पनि मेरो एउटा भावनात्मक सम्बन्ध पनि छ। त्यो हिसाबले गर्दा पनि म चाहिँ यो कफी पसलमा प्रायःजसो यता दरबारमार्गमा आउने बेलामा यता चाहिँ आएर एकचोटि चाहिँ कफी चाहिँ पिउने गर्दछु।
अहिले त अब यो लकडाउन जारी छ, कोरोनाको जोखिम पनि उच्च छ, यो अवस्थामा चाहिँ कसरी सेवा सुविधा रहेछ यो भनौँ न कफी पसलमा चाहिँ ग्राहकहरूको लागि चाहिँ कस्तो पाउनुभयो?
मलाई वास्तवमा म धेरै कफी पसलहरूमा पनि गएँ र तुलनात्मक रूपमा अरू कफी पसलहरूमा भन्दा यसको चाहिँ अब यो यहाँको वातावरण, यहाँको इन्भाइरोमेन्ट अनि सबै राम्रो, अनि चाहिँ यहाँ चाहिँ काम गर्ने जो चाहिँ यहाँ कामदार हुनुहुन्छ यसको उहाँहरूको चाहिँ त्यो हस्पिटालिटी एकदम अत्यन्त राम्रो लाग्यो मलाई। यहाँको चाहिँ सर्भिसिङ गर्ने त्यो तरिका, त्यो तौर तरिका मलाई मन पर्यो र सबै कुराले चाहिँ यो दरबारमार्ग हुन त वास्तवमा काठमाडौँकै राम्रो ठाउँहरूमध्येको यो एक नम्बरमा पर्छ दरबारमार्ग भन्दा बित्तिकै। त्यसले पनि म चाहिँ यहाँको यो वातावरणसँग एकदम म मन परेर नै।
जस्तो दिनमा कतिचोटि यो कफीको चुस्की लगाउनुहुन्छ यहाँ?
नर्मल्ली 2 अथवा 3 चोटि नर्मल्ली त्यही नै हो।
यो कफी वास्तवमा किन पिउँछन् नेपालीहरू? पछिल्लो समयमा चाहिँ नेपालीहरू कफी चाहिँ खानैपर्छ, कफीको चुस्कीसँग रमाउन थालेको हामीले पाएका छौँ। यो के हो खास, के छ?
हजुर, म थोरै जोड्न चाहेँ। वास्तवमा हाम्रो यो परम्परागत त हाम्रो कफी होइन, हामीले चिया भन्छौँ पुरानो होइन।
अब यो कफी चाहिँ प्रायः जसो नेपालमा भन्दा पनि अलिकति विदेशमा बढी खाने चलन छ र अहिले धेरैजसो नेपालीहरू, हुन त 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा हुनुहुन्छ होइन, विभिन्न विश्वका विभिन्न देशहरूमा हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि अहिले चाहिँ विदेशमा बसेका नेपालीहरू नेपालमा आउने, अनि त्यही अनुसारको चाहिँ कफी पसलहरू खोल्ने होइन। अब नेपालमै भएको चाहिँ कफी जो चाहिँ इलाम अथवा नेपालको अन्य ठाउँहरूमा जुन कफीको उत्पादन हुन्छ, चिया पनि हुन्छ होइन, त्यस हिसाबले गर्दाखेरि अहिले अब यो मोडर्न समय पनि हो, त्यो हिसाबले गर्दाखेरि बिस्तारै चियाबाट
फाइदा के छ कफी पिउनुको? फाइदा चाहिँ एउटा हुन्छ नि, एउटा ग्राहकले किन कफी पिउँछ?
वास्तवमा कफी स्वास्थ्यको लागि फाइदाजनक पनि छ। अझ चाहिँ युरोपतिर स्ट्रङ कफीहरू खाने चलन छ। योभन्दा अलि थोरै चाहिँ एमाउन्ट अलिक घटाएर थोरै चाहिँ सर्ट कफी भन्छ, त्यो चाहिँ खाने चलन छ। अब कफी पनि धेरै स्वास्थ्यलाई चाहिँ कफीले पनि अलिकति फाइदा नै गर्छ होइन। अब उता त अलिकति समय धेरै मौसमहरू चिसो हुन्छ युरोपतिर, र नेपालमा पनि आजकल चाहिँ अब कफीका पारखीहरू पनि थुप्रो चाहिँ मैले देखिरहेको हुन्छु, हजुर, बढ्न थालेका छन्।
बढ्न थालेछ।
र उहाँहरूको सम्बन्ध कस्तो भने अब नेपाल अनि नेपालभन्दा बाहिर जानुहुन्छ आउनुहुन्छ, उहाँहरूले कफी नै खानुहुन्छ। चियाभन्दा पहिला नेपालमा बस्नुहुन्थ्यो, चिया प्रिफर गर्नुहुन्थ्यो, तर नेपालभन्दा बाहिर उहाँहरू बस्ने भएपछि उहाँहरूले चाहिँ अलिकति कफीलाई चाहिँ अलिकति प्रायोरिटी दिने जस्तो चाहिँ मैले त्यो अलि एउटा लहर देखिरहेको छु।
तर अलिक महँगो भयो भनेर गुनासोहरू पनि तपाईँहरू जस्ता कफी पारखीहरूले भन्नुभएको छ। यहाँ चाहिँ के पाउनु भयो, कस्तो छ?
होइन, ठिकै छ यो दरबार मार्गको यो कफी पसल। मैले त्यति साह्रै एक्सपेन्सिभ पनि मैले मानेको छैन। अब
विदेश र यहाँ तुलना गर्दाखेरि कस्तो छ?
विदेश र यहाँ तुलना गर्दाखेरि वास्तवमा कफी त विदेशमै सस्तो पाइन्छ, किनभने अब हामीले यहाँ चिया खान्छौँ, वहाँ चियाको सट्टा कफी हुन्छ। त्यसै हुनाले पनि विदेशमा कफीको मूल्य अलिकति सस्तो छ। अब स्पेसल्ली अझ युरोपमा, युरोपियन कन्ट्रिजहरूमा कफीको चाहिँ मूल्य चाहिँ अलिकति कमै छ।
अब यसरी कफी पिउन हिँड्दाखेरि अब जोखिम पनि हुन्छ नि त, तपाईँ कसरी चाहिँ आवत जावत गर्नुहुन्छ? घरदेखि कफी पसलसम्म आउने कसरी गरिरहनु भएको छ, के छ?
म त नर्मल्ली आफ्नो प्राइभेट चाहिँ भेहिकल्सहरू छ, बाइक अथवा कहिलेकाहीँ गाडीमा पनि आउँछु। अहिले चाहिँ यो सरकारले जुन जोर बिजोर प्रणाली चाहिँ अपनाएको छ, त्यसलाई पनि मैले फलो गर्दै कहिले चाहिँ गाडीमा आउने, कहिले चाहिँ बाइकमा आउने होइन, आफ्नै चाहिँ पर्सनल चाहिँ साधनहरूमै म आउने गर्दछु प्रायः जसो।
सामाजिक दूरी पनि कायम गर्नुपर्छ होटलहरूमा, अब जस्तो कि कफी पसलहरूमा त अलिकति भिडभाड पनि हुन्छ, अलिकति बढ्दै पनि गएको छ नि त, त्यसमा चाहिँ कसरी बचेर चाहिँ यो कफीको चुस्की लिनुहुन्छ त?
नर्मल्ली सबैले सामाजिक दूरी कायम गर्नुपर्छ, जुन सरकारले भनि पनि रहेको छ। वास्तवमा यो हाम्रै लागि हो र मैले प्रायःजसो अहिले काठमाडौँका चाहिँ धेरै ठाउँहरूमा पनि सामाजिक दूरी नै कायम भएको देखिरहेको छु। जस्तै भएको धेरै कुर्सीहरू अथवा चाहिँ ऊहरू हटाएर थोरै चाहिँ सिटहरू भएको बनाउनु भएको छ होइन। अब सरकारी कार्यालयमा पनि मास्क अनिवार्य भएको छ। मैले पनि मास्क चाहिँ यहाँ साथमै छ, अहिले मैले चाहिँ यो बोल्ने क्रममा मैले निकालेको छु। र अन्य कफी सपहरूमा अन्य चाहिँ थोरै भिडभाड हुने ठाउँमा पनि सामाजिक दूरी चाहिँ कायम गरिएको छ। त्यो चाहिँ हाम्रै लागि हो होइन, त्यो पालना पनि गर्नुपर्छ सबैले। र यो कफी सपमा पनि मैले देखिरहेको छु धेरैजसो कफी सपहरूमा धेरै चाहिँ कुर्सीहरू अथवा सिटहरू चाहिँ बाट हटाएर कम सिटहरू राखेर सामाजिक दूरी चाहिँ कायम गरिरहेको अवस्था मैले देखिरहेको छु।
हस्, धन्यवाद।
हजुर, thank you so much.
Corona संक्रमणको जोखिमसँगै मानिसहरूको चहल पहल कम हुँदा किङ्स लाउन्ज पनि अहिले बन्द अवस्थामा छ। यस्तो अवस्थामा होटल चलाउने कि नचलाउने अन्यलमा रहेको सञ्चालक कुमार गुरुङ बताउँछन्। यो दरबार मार्गमा रहेका होटल रेस्टुरेन्टहरू यति बेला लकडाउनका कारणले गर्दाखेरि बन्दको अवस्थामा छन् र बन्द भइसकेपछि यावत समस्याहरू देखिएका छन्। आज हामी यो विषयमा चाहिँ कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हस्, thank you.
यहाँ होटल व्यवसाय पनि हुनुहुन्छ, के छ यो अहिले पछिल्लो अवस्था?
हजुर हजुर, अनि यस्तो छ तपाईँको होटल र टुरिज्मसँग जति पनि रिलेटेड पेसा छ नि, हुन त यो ग्लोबल्ली नै सबैलाई असर पारेकै छ होइन। तपाईँको यसमा पनि तपाईँको जस्तो एयरलाइन्स भयो, यो ट्राभल एजेन्सी, यो होटल रेस्टुरेन्ट, यिनीहरू मैले भन्दाखेरिमा चाहिँ अब मेरो पेसा भएर मात्रै होइन कि यो सबैभन्दा पीडित र सबैभन्दा तपाईँको समस्यामा परेको पेसा चाहिँ मैले यो देखेको छु होइन।
एकदमै
म आफै पनि व्यावसायिक हिसाबले पनि किङ्स लाउन्ज हाम्रो हो होइन। तपाईँको कस्तो दरबारमार्ग, अब दरबारमार्ग ठमेल जति पनि यो नेपालमा तपाईँको टुरिस्टलाई अलिकति फोकस गर्ने र रेस्टुरेन्ट लाउन्जहरू सञ्चालन हुने जति पनि एरिया छ नि, यो एरियामा तपाईँको के छ भने अब रेस्टुरेन्ट चैतको 10-11 गतेदेखि बन्द छ होइन। रेस्टुरेन्ट अब खोल्न सक्ने अवस्था पनि छैन। र कस्तो छ भने यो आफैमा पनि एउटा अलिकति कहिले कुनै अन्यल छ, अन्यल टुङ्गो छैन, अन्यल छ।
कहिले खुल्छ भन्ने पनि हत्तपत्त छैन, टुङ्गो छैन।
र अर्को कुरा के पनि छ भने तपाईँको अब यो रेस्टुरेन्ट होटल अलिकति क्राउड हुने एरियालाई हामीले पनि त अब रिस्क लिने कुरा पनि छैन, किनकि यो हेल्थसँग जोडिएको कुरा छ। आजको दिनमा हेल्थसँग जोडिएको थिएन भने यो अवस्थासम्म आइपुग्ने थिएन। तर समस्या कहाँ भइदियो भने तपाईँको अब होटल रेस्टुरेन्टमा क्राउड हुन्छ, क्राउड भइसकेपछि तपाईँको यो अब अहिले पछिल्लो समय कन्फ्युजन के छ भने पहिला पहिला तपाईँको हावाबाट बोलेर नजिक भएर छोएर सर्छ भन्थ्यो, अहिले तपाईँ हावाबाटै सर्छ भन्ने यो अब कोरोना पनि अपडेटेड हो कि के हो होइन, यो टाइपको अब डब्लुएचओले त्यस्तो टाइपको न्युज दिइरहेछ।
हो, डब्लुएचले त्यो भनिरहेछ।
र अर्को नम्बरमा के छ भने तपाईँको अब यो होटल र रेस्टुरेन्ट जति पनि यो पेसा व्यवसाय अब एकदम सङ्कटमा गएको अवस्था देख्छु मैले।
के के समस्या छ? अब तपाईँको बन्द छ, ठप्प छ,
किनभने यस्तो छ, तपाईँको चैतदेखि बन्द छ, अब कहिले खुल्ने टुङ्गो छैन। हेर्नुहोस् है, हाम्रोमा तपाईँको 80-81जना छ यहाँ, र पोखरामा 55जना छ, हाम्रो पोखरामा पनि ब्रान्च छ होइन।
कतिजनालाई रोजगार दिनुभएको थियो यहाँ कर्मचारी?
तपाईँको अब लगभग 135-40जना हामीसँग आश्रित छन् है, 140 35-40जनाको टिम छ हामीसँग। अब यो तपाईँको चैतको 8 गतेदेखि 10 गतेदेखि कम्प्लिट बन्द छ होइन। अब यो कहिले खुल्ने टुङ्गो छैन। त्यो भइसकेपछि अब कस्तो भने हामीले अब एउटा यो एक त हेल्थसँग जोडिएको कुरा, किनकि हामीले भोलि खोलौँला तपाईँको होइन।
अब खोल्नको लागि चाहिँ पहलहरू अब के हुनसक्छ?
यस्तो छ तपाईँको कस्तो भने हामीले कस्तो भने हामीले बारम्बार के भनिरहेछौँ भने एउटा क्राइटेरियामा बसेर हामी खोल्छौँ होइन, क्राइटेरियामा बस्छौँ।
तपाईँहरूले के तयारी त्यस्तो केही छ कि छैन?
हाम्रो लागि हामीले अपनाउनु पर्ने सावधानी होसियारी के के हो ए बाबा, त्यो त हामीसँग सरकार छ, सरकारले गार्जियनसिप पनि त निभाउनु पऱ्यो नि, किन हामी त राज्यलाई कर तिर्छौँ, 130-35जनालाई त रोजगारी दिएका छौँ। यी मान्छे हामीले रोजगार दिन्थेन भने त तिनी कतारमा हुन्थे, आज दुबईमा हुन्थे होइन।
एकदमै।
ती चिजमा त कस्तो भने दुनियाँमा देखिरहेको छ आज अब हरेक देशमा एउटा गभर्मेन्टले गार्जियनसिप निभाइरहेको छ। यो बेलामा यो भनेको त विपदकालीन हो, यो ग्लोबल्ली यो कसैले चाहेर कसैले रोकेर नरोकिने चिज हो कि यो। यसमा तपाईँको गार्जियनसिप सरकारले निभाउनु पर्ने थियो। अब तपाईँको लकडाउन अब 5जना 2जना बिरामी हुँदा लकडाउन गरे, अहिले अब 16,000 20,000 पुगिसके। अब यतिखेर चाहिँ अब मार्केट हेऱ्यो भने हजुरको अब कोरोनै छैन जस्तो देखिन्छ होइन। अब न्युजहरू यो मिडियाको कुरा हेऱ्यो भने अब बाँचिन्न जस्तो छ हेर्नुहोस् है। त्यो भएको कारणले अब कस्तो भने सरकारले गार्जियनसिप निभाएर हामी के चाहन्छौँ भने अब हामी व्यवसायले पनि त रेन्ट तिर्नु पऱ्यो, स्टाफको पनि त आफ्नै समस्या छ, उनले पनि त खान पऱ्यो बिचरा, उसको पनि त आफ्नै आफ्नै मजबुरी छ होइन। अब ती चिजहरूमा अब सरकारले हाम्रो चाहना के हो भने एउटा गार्जियनसिप निभाइदियोस्। हामीले पनि त राज्यलाई कर तिरेका छौँ नि, कर तिरेका छौँ, सरकारको एउटा दायरालाई हामीले क्राइटेरियालाई हामीले पुरा गरेका छौँ। ती चिज सबै चिज हाम्रो भनेको कस्तो भने ए बाबा चैतदेखि बन्द छ, कति दिन बन्द हुने टुङ्गो छैन।
तपाईँहरूको माग चाहिँ के हो अब?
सरकारले अहिलेसम्म कुनै आधिकारिक धारणा दिएको छैन यो होटल रेस्टुरेन्ट यो टुरिज्म सेक्टरलाई यसो गर भनेर अहिलेसम्म कुनै किसिमको पहल भएको पनि देखिँदैन होइन। अब त्यो तपाईँको एक नम्बरमा अब हाम्रो जति पनि अपरेसन टिम छ, सयौँजना मान्छे छन् रोजगारी, तिनलाई के गर्ने हो? सरकारले पनि त एउटा सिग्नल त दिनु पऱ्यो नि यसो गर भनेर। किनकि हाम्रो यति गार्जियनसिप हो भने यति हामीले राज्यको नियम कानुनलाई मानेर सरकार छ, हामीले कर तिर्नुपर्छ, हामी एउटा देशको कानुनमा बस्नुपर्छ भन्ने हो भने त हामीले पनि त हामीले सबै कुरा पुरा गरेपछि त राज्यले पनि त अभिभावक त निभाउनु पर्छ होला नि होइन। अब कहिले खोल्ने एउटा कुनै डेट पनि छैन हेर्नुहोस् है। अब यो त
यो चार महिनामा कति जति नोक्सानी भयो होला?
होइन त्यो तपाईँको कस्तो हो भने हामीले त अब यो दरबार सबैभन्दा महँगो ठाउँ हो होइन।
एकदम टुरिस्ट ठाउँ पनि हो,
हामी यही ठाउँमा व्यवसाय टुरिस्ट ठाउँ पनि हो र प्लस नेपालको पनि तपाईँको हरेक लेभलको मान्छे ठोक्किने ठाउँ, हरेक मान्छे तपाईँको एउटा सिँढीमा बसेर एक कप कफी भयो भने खाएर कहाँ छस् भन्दा म दरबार छु भनेर एउटा अहमता हुन्छ कि यो ठाउँमा है, गर्व गर्ने प्राउड गर्ने ठाउँ हो कि यो ठाउँमा छौँ हामी।
घुम्न रमाउन आउने होइन, त्यो राम्रो गर्व गर्ने ठाउँ।
अब हामीले त हिसाबै गरेको छैन कि हाम्रो भाडा छ त्यत्तिकै, स्टाफ छ त्यत्रो सयौँजना होइन। अब राज्यले हामीले त्यत्रो महिनैपछि त्यत्रो भ्याट ट्याक्स दुनियाँ तिरेका छौँ। अब त्यसको पनि अब के हो त, सरकारलाई हामीले कर तिरेपछि सरकारले पनि त अप्ठ्यारो पर्दा के गर्नुपर्ने हो, एउटा गार्जियनसिप कसरी निभाउनु पर्ने हो त्यो
अब तपाईँ होटेल व्यवसायहरूको एउटा तयारी चाहिँ के छ त यो जुन थला परेको होटेल व्यवसायलाई उठाउनको लागि?
होइन। यस्तो छ तपाईँको अब यो किनकि मैले इन्डिभिजुअल एज अ यो पेसाको तपाईँको हस्पिटालिटी फिल्डमा म रिलेटेड हुँदाखेरि मैले अहिलेसम्म गरेको फिल्ड मैले बुझेको अहिलेसम्मको लकडाउन पछि मैले जति पनि देखेँ नि, यी देख्दा त होटल रेस्टुरेन्ट त उठ्नलाई अब धेरै समय लाग्छ। सबै तपाईँको सबै पेसालाई गाह्रो छ, त्यो आफ्नो ठाउँमा छ। र त्यसमा पनि सबैभन्दा पीडित चाहिँ मैले देखेको टुरिज्मसँग रिलेटेड जस्तो एयरलाइन्स भयो, जस्तो तपाईँको ट्राभल एजेन्सीहरू हो, ट्रेकिङहरू भयो, तपाईँको जति पनि टुरिस्टसँग, किनकि ए बाबा नेपाल त प्राकृतिक सुन्दरताले भरेको देश भन्छ त, त्यही हेर्न आउँछन् विदेशी, त्यही विदेशी आउँछन् र केही हुन्छ भनेर लगानी गरेका छन्।
एकदमै ट्रेकिङ भयो, होटलहरू खोलिन्छन् होइन,
हामीले होटल रेस्टुरेन्ट जति पनि यो टुरिज्मसँग रिलेटेड चिज सबै त्यसैको आशाले खोले हुन्। जिन्दगी आशाले चल्ने हो नि हजुर, होइन?
एकदमै।
जिन्दगी आशाले चल्ने। अब केही छैन, न सरकारको केही, सरकार कस्तो हुन्छ नि, सरकारले आज के गर्नु पर्थ्यो भन्ने कुरा होइन कि सरकार र बहिनीलाई थाहा छ त्यो कुरा। हामीले भन्ने कुरा, हामीले सिकाउने कुरा, हामी त्यति त्यो लेभलमा हामी सिकाउन हामीसँग त्यो हामीसँग नहोला। तर एउटा कुरा के चाहिँ हो भने एउटा आम तपाईँको आम जनताको एउटा व्यवसायीको कस्तो भने अहिले आएर यो गर, कर तुरुन्तै 5 दिनभित्र तिर, यो गर भन्यो भने ए बाबु त्यसमा हरेकले एउटा केही दिँदा केही पाउँछु कि भन्ने आश गरेको हुन्छ कि तिर्ने कर तिरेको छ आज दिन चाहिँ हामीले राज्यको सबै कुरा हामी मान्छौँ, तर त्यो हुँदा हुँदै राज्यले पनि एउटा गार्जियनसिप त निभाउनु पर्ने होला नि त।
सरकारले हेलचक्राइ गरिदियो, बेवास्ता गरिदियो। अब कहिले खुल्छ त तपाईँको?
उसको पनि कहिले कुनै टुङ्गो छैन, टुङ्गो छैन।
यहाँ कुन कुन बन्द छन् त अहिले तपाईँको?
तपाईँको प्रायः सबै बन्द छ, एक दुईवटा बाहेक अरू सबै बन्द छ। अब खुल्ने अवस्था पनि म त देख्दिनँ, किनकि अब खुलेपछि अब अलिअलि क्राउड हुन्छ। राज्यले भन्छ 10 जनाभन्दा माथि ऊ नगर, 10-20 जनालाई तपाईँको सेवा दिएर हामीले यत्रो 100 जनालाई कसरी सस्टेन हुन्छौँ, त्यो पनि त एउटा ठुलो क्वेसन छ नि।
यो चुनौती छ होइन?
चुनौती धेरै र यो पेसा अब तपाईँको कस्तो भने यो पेसालाई उठ्नलाई धेरै समय लाग्छ र कति त पलायन हुने अवस्था छ। अब घरबेटीको रेन्टको कुरा छ, तपाईँको स्टाफको केही न केही खर्च त उसलाई पनि दिनु पऱ्यो होइन, उनी पनि त बाँच्नु पऱ्यो नि। काठमाडौँमा तपाईँको रेन्ट तिर्नुहुन्छ, दुनियाँ खर्च हुन्छ, कतिको आफ्नो फ्यामिली हुन्छ, त्यसैले आर्जित भइरहेको हुन्छ।
फेरि विदेशीको रोजाइको ठाउँ पनि पर्यो दरबार मार्ग होइन, बस्ने खाने हिँड्ने डुल्ने
विदेशीको रोजगारीको ठाउँ पनि परे। अब तपाईँको के छ भने अब विदेश जानेहरू पनि त विदेशमा पनि त नेपालीहरूको रोजगार घुम्दैछ, तिनी पनि त यहीँ आउँछन्, बेरोजगारी झनै बढ्छ। हेर्नुहोस् है, अब हाम्रो कस्तो भने अब हामीले एज अ बिजनेसम्यान कस्तो भने एउटा व्यापारीलाई जबसम्म राज्यले एउटा कुनै पनि लेभलबाट सपोर्ट गर्दैन नि, अनि देश कहिले माथि जाँदैन कि। किनकि व्यवसायीले दिने हो नि त, रोजगारी दिने व्यवसायीले हो। जस्तो हामीले भन्छौँ 100 जना रोजगार दिने, 100को पछाडि त अर्को 500 जना छ,
एकदमै त्यो छ नि।
त्यो छ। तर भोलि हाम्रो ल सपोज दरबारमा अहिले 20वटा राम्रो रेस्टुरेन्ट छ भने भोलि 10वटा मात्रै भयो भने त्यसो हजुरको 10वटा रेस्टुरेन्टको तपाईँको स्टाफहरू रोजगारी त गुम्यो नि।
सरकारले त टुरिज्मसँग जोडिएका क्षेत्रहरूलाई विशेष प्राथमिकता दिएको छ भन्छ नि त, के हो
र दिनु होइन यस्तो हो तपाईँको होइन, त्यो कस्तो भने दिनुभएको होला होइन, हामी कहाँ आइपुगेको छैन होइन, हामीले फिल गरेका छैनौँ।
त्यो महसुस गर्न पाउनु भएको छैन।
कस्तो भने आज चाहिँ आएर हामीले के बुझेको छौँ भने हामीले यत्रो करोडौँ ऋण गरेर हामी पनि त एउटा तपाईँको सबै चिज अब यस्तो दुःख किन गर्थ्यौँ होला, र हामीलाई पनि आफ्नो देश छोडेर कतै जानु मन थियो भने हामी पनि आज युरोप अमेरिकातिर हुन्थ्यौँ होला, त्यति नसके दुबई कतारमा त हुन्थ्यौँ होला हामी पनि होइन। ती सबै चिजलाई छोडेर हामी होइन आफ्नै देशमा स्वरोजगार, राज्यले त सधैँ नारा उठाएको छ नि त, स्वरोजगार बन, आफ्नै देशमा के गर, आफ्नो देशमा केही त गरिरहेको छ, खोइ त अब के गर्ने त, अब चाहिँ गर्ने के त, हामी ऋणमा डुबिसक्यौँ, आज त्यो सबै लगानी भइसक्यो, अब त्यसो उठ्ने चाहिँ अब के गरेर उठ्ने?
कति व्यवसाय त अब डिप्रेसनमा गएको कुरा पनि आएको छ नि,
डिप्रेसमा गएको छ हजुरको। अब कस्तो छ भने अब 6 महिना वर्ष दिनको रेन्टको पैसा तिर्न नसकेपछि कति रेस्टुरेन्ट, कति व्यवसायी, कति पेसावर्गको मान्छेहरूले झोला बोकेर घर जाने भन्दा दोस्रो विकल्प छैन है।
मानसिक सन्तुलन होइन त्यो।
त्यो भइसकेपछि अब मैले आफूले फिल होइन।
तपाईँहरू के गर्ने सोचमा हुनुहुन्छ?
अब यस्तो छ, हामीले अब तयारी यस्तो छ, तयारीको कुरामा कस्तो छ भने एक त हामी अन्यलमा छौँ, किनकि हामी एउटा देशभित्र छौँ, एउटा राज्यको कानुनभित्र छौँ।
तपाईँको त बन्दैछ, तपाईँ आफ्नो तयारी चाहिँ के छ?
हामीले पनि त राज्यको कानुन हामी एउटा बुझेको जाने भने त कानुन मान्नुपर्छ कि, देशको कानुनलाई इज्जत गर्नुपर्छ, देशमा कानुन लगाउनेहरूलाई हामीले एउटा लेजेन्डको हिसाबमा इज्जत गर्नुपर्ने ठाउँ बनाउनु पर्यो कि, उहाँहरूले पनि बनाउनु पर्यो। हामी तपाईँको व्यवसायी भइसकेपछि हामीले दिएको रोजगारी, हामीले तिरेको कर, ती चिजको पनि त इज्जत गर्नु पर्यो कि।
इज्जत गर्नु पर्यो।
अहिले हामीलाई तपाईँको अहिले सरकारले खोल पनि भनेको छैन, नखोल पनि भनेको छैन। अब नखोल भन्दा पनि खोल्ने कसरी? हेर्नु, यो अर्को कुरा हेल्थसँग रिलेटेड छ।
खोल्दाखेरि फेरि यो जोखिम यस्तो छ,
हाम्रो सयौँ सयौँ मान्छे त हाम्रै मान्छे छन्, एकले अर्कालाई सर्छ भन्छ, अहिले त अपडेटेड रे, फेरि कोरोना पनि हावाबाट सर्छन् रे, हेर्नुहोस् है। त्यो भएको कारणले अब हाम्रो तयारी भन्दा पनि हामीले के गर्ने, हामी त सरकारको एउटा कुनै किसिमको अलिक पोजिटिभ एउटा केही आउला अनि हामी त्यो अनुसारले बढाउँला।
प्रतीक्षामा हुनुहुन्छ।
जिन्दगी आशैले चल्या त हो नि सरकार। अब हामीले
त्यहाँसम्म पुग्नु भएको छ कि छैन सरकारसँग यो विषयमा?
होइन यस्तो छ, अब हाम्रो पनि एउटा रेमान छ, हान छ होइन संस्थामा, हामी पनि त्यहाँ पनि त कता न कता हामी ऊ छौँ, त्यहाँ पनि रिलेटेड छौँ होइन, कनेक्टेड छौँ। ती संस्थाले पहल गरिरहेछन् र ती संस्थाले गरेको पहलमा पनि खासै सुनाइ भएको हामीले देखेका छैनौँ होइन, खासै कुनै पनि एउटा पोजिटिभ खालको केही पनि आएको छैन।
अहिलेसम्म हामीले बुझेको अनुसार कसो राज्यले तपाईँको एउटा गार्जियनसिप निभाएन भने पेसा ए बाबा आज त तपाईँको नेपाली के छ हजुर, नेपाल घर र जग्गा त हो नि सम्पत्ति भने पनि जे भने पनि न नेपालमा कुनै उद्योग धन्दा छ न कुनै कल कारखाना छ, ती चिजहरू सबै बन्द भए। यी यस्तै कारणले बन्द भयो नि होइन, के पनि व्यवस्थित छैन।
होटल रेस्टुरेन्ट व्यवस्थित छैनन्,
जस्तो हामीले लगानी गऱ्यौँ नि, अब हामीले लगानी गऱ्यौँ, हामीले ब्याङ्कको लोन होला, ऋण होला, दुनियाँ होला होइन, ती चिज भोलि सस्टेन हुन नसकेपछि अनि हामीले गर्छौँ के त? हाम्रो पनि त अर्को अप्सन त कि विदेश जाने, कि फटाइ गर्ने, कसै न कसैलाई ठग्ने, ठगी गर्ने, बिक्री त्यहाँबाट सुरु हुन्छ नि।
भ्रष्टाचार गर्ने, ठगी, बिक्री त त्यहाँबाट हुन्छ नि।
कि एउटा गार्जियनसिप घरमा मैले मेरो फ्यामिलीलाई राम्रोसँग मैले होल्ड गरेन भने, मैले गार्जियनसिप निभाएन भने, मेरो छोराले बदमास गर्यो भने भन्ने मसँग अधिकार हुँदैन कि, मैले त्यसलाई रोक्ने अधिकार हुँदैन।
अनि सरकार बेलैमा सच्चिनु पर्यो, सचेत हुनु पर्यो।
सच्चिनु पर्यो। र कस्तो भने अब एउटा कुरा कस्तो भने हामी एउटा आम व्यक्ति र हामी व्यावसायिक हकले हिसाबले हामीले सरकार यहाँनिर सचिनु पऱ्यो त्यहाँ सचिनु पऱ्यो भन्ने कुरा पनि छैन, हाम्रो कुनै पनि ऊ छैन। किनकि सरकारको, किनकि हामी चाहिँ व्यवहारलाई प्रायोरिटीमा राख्छौँ, व्यवहारलाई रेस्पेक्ट गर्छौँ। अब बोल्न त अब के के बोल्छन् सरकारले के के बोलेका छन्, यो पनि हुन्छ। घरबाट छुट गर्छ भन्थे, अहिले आएर अब घरबेटीले भन्छ मेरो घर हो सरकार घर हो र भन्छ। अब हुनु पनि हो, प्राइभेट सम्पत्ति हो उसको, उसलाई सरकारले यो गर भन्ने पनि त अधिकार अब सरकारको सबै तपाईँको दायरा पुरा गरेपछि कर तिरेपछि राज्य कानुन मानेपछि त त्यो भन्ने अधिकार न सरकारलाई छ, प्रष्ट कुरा त छैन नि। त्यो भइसकेपछि अब सरकारले भाडा छुट भन्थे, अहिले आएर त्यसो होइन पनि भने अब यी कस्तो छ भने अब बोल्छन् एउटा कुरा बोल्छन्, भोलि अर्कै कुरा हुन्छन्, अनि होइन रहेछ भन्छन्। अब कस्तो भने एउटा गार्जियनसिप निभाउने एउटा सरकारमा पुगेको सरकार हाँक्ने मान्छेहरूले तपाईँ एउटा मेरो एउटै मात्रै भनाइ के हो भने जबसम्म व्यवसाय व्यापार व्यवसाय लगानी गर्ने प्राइभेट सेक्टर होस् अथवा सेमी गभर्मेन्ट सेक्टर जुनसुकै सेक्टर हो, ती चिजलाई जबसम्म सरकारले बुझ्दैन। जब एउटा मात्रै इक्जाम्पल दिन्छु, एडुकेटेड मान्छे एउटा मास्टर्स गर्ने मान्छेले 20,000 तलब पाउँदैन यो देशमा। व्यवसायीले तपाईँको कहिले पनि जति कर तिरोस् उसले, जतिसुकै सरकारको ऊ गरोस्, जतिलाई रोजगारी दियोस्, उसले कहिले पनि केही पनि सुविधा पाउँदैन भने न यहाँ व्यवसायी रहन्छ न एडुकेटेड मान्छे रहन्छ, देश कसरी बन्छ कि होइन?
हस्, धन्यवाद।
अब हाम्रो गुनासो एउटा मात्रै के हो भने सरकारले टाइममै निर्णय गरिदियोस्, हामी चाहन्छौँ, किनकि हामी अझै डुब्न चाहँदैन, हामी डुबिसकेका छौँ होइन। अब एउटा कस्तो भने कोरोनाले मर्ला केले मर्ला भन्दा हामी अब भोलि ऋणमा परेर डुबेरै तपाईँको अब आफ्नो परिवार आफ्नो व्यवसायलाई सस्टेन गर्न नसकेरै मर्छु कि भन्ने लाग्न थालेको छ हामीलाई होइन। त्यो चिजमा चाहिँ सरकारले अब एउटा केही न केही एउटा डिसिसन गरिदियोस् र डिसिसन गरिदियोस्। त्यसपछि एउटा कस्तो हुन्छ भने एउटा पोजिटिभ सरकारको म्यासेज भयो भने यी चिजहरू फेरि पोजिटिभ वेमा जान टाइम लाग्दैन कि। अब सरकारले सजिलो भोलिको दिनमा तपाईँको सबैले पोजिटिभ भएर गइदियो भने होइन, सरकारले यो कुरा यस्तो हो यसो गर्छौँ, सरकारले सबै चिज गर्नै पर्छ भन्ने होइन कि सरकारले हामीलाई ढाडस त दिनु पऱ्यो नि, ढाडस दिनु पऱ्यो कि हामीलाई।
अगाडि बढ्न सजिलो हुन्छ, 3 महिनाको त्यो असरलाई उठाउन सक्छ।
किनकि आज के सरकारले पुरा होइन नि त हामीलाई, यहाँ हामी त आफै स्ट्रगल गरेर पुग्यो, ऋण होला धन होला आफ्नो ठाउँमा छ। हामीले त हिजो दिनमा त हामी अघि पनि मैले भने हामी कतार दुबईमा हुन्थ्यौँ होला, आज 100जना 120-30जना हाम्रोमा स्टाफ छ भने ती सबै आज कहीँ न कहीँ हुन्थे कि। ती त परिवारसहित हामी स्वरोजगारी भएर फ्यामिलीसँग बस्न पाएको छौँ, हामी पनि त कतै हुन्थ्यौँ होला। आज यसो गरिरह ऋणधन गरेर व्यवसाय गर्ने एउटा व्यक्ति एउटा पेसालाई त सरकारले लत्याउनु भएन, तपाईँको समेट्नु पऱ्यो कि, समेट्नु पऱ्यो अलिकति भए पनि त्यो पेसालाई जसले कर तिर्छ, जसले एडुकेटेड भएर ऊ त्यसलाई संरक्षण गर्ने, त्यसलाई मोटिभेसन गर्ने काम त गार्जियनको हो नि।
लत्याउनु भएन, सुरक्षित गर्नु, संरक्षण गर्नु
र गार्जियन भने त देशको लागि त सरकारै होला।
सरकारको। लकडाउन खुकुलो बनेसँगै काठमाडौँका अन्य सहरका व्यापार व्यवसाय सामान्य बन्न खोज्दैछन्, तर पर्यटकको आवतजावतले सधैँ गुन्जयमान रहने दरबार मार्ग क्षेत्र सुनसान नै छ। व्यवसायसँगै यहाँ आश्रित कामदार कसरी जीविका गर्ने भन्ने चिन्तामा परेका छन्। तसर्थ सुरक्षाका उपाय अपनाएर र सामाजिक दूरी कायम गरेर यो क्षेत्रलाई पुनर्जीवन दिन आवश्यक छ। अहिले लकडाउनको समयमा यो दरबार मार्गमा खुलेका कफी सप लगायत रेस्टुरेन्ट होटलहरूको अवस्था के कस्तो छ भनेर हामी यहाँका सञ्चालकहरूसँग कुराकानी गर्न आएका थियौँ। पक्कै पनि उहाँहरूले बताइसक्नु भएको छ, अहिले लकडाउन 4 महिनाभन्दा बढी भइसकेको अवस्था छ। कोरोनाको प्रभावको प्रत्यक्ष मारमा होटल व्यवसायहरू परेका छन् र उहाँहरूले गुनासो गरिरहनु भएको छ। अब सरकारले कस्तो निर्णय गर्छ, सरकारको निर्णयको प्रतीक्षामा छौँ र चाँडोभन्दा चाँडो सरकारले निर्णय गरोस् र हामी सरकारको निर्णय पालना गर्दै होटल व्यवसाय खोल्न तयार छौँ। सरकारले खोल पनि भनेको छैन, नखोल पनि भनेको छैन। यस्तो अवस्थामा कसरी हामी अगाडि बढ्ने भनेर अन्यलता छ भनेर उहाँले भनिरहनु भएको छ। यो मर्मलाई पक्कै पनि सरकारले बुझ्नै पर्छ र अब यो सरकारले चाँडोभन्दा चाँडो होटल व्यवसायीहरूको लागि निर्णय गर्न जरुरी छ। क्यामेरामा डिबी मगरको साथमा सचिता बुढाथोकी, काठमाडौँ।